हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। एक वर्ष अगाडिदेखि सम्पर्कविहीन, आफ्नो छोराको केही अत्तोपत्तो नभएर अहिले सन्तान खोज्न उहाँ तनहुँदेखि चितवनको भरतपुर आइपुग्नु भएको हो। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गर्न आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। जनु थापा।
जनु थापा।
हजुर।
घर कहाँ हो?
ब्यास तनहुँ ब्यास 5।
ब्यासमा। छोराको नाम?
अनुज थापा।
अनुज थापा। कति वर्षको?
19 वर्षको।
19 वर्षको। एक वर्ष भयो हराएको।
हजुर। हजुर।
कहाँदेखि हराएको?
घरबाट सर ऊ भैलो यस्तो कि अब क्लबबाट भैलो खेल्ने ऊ बाबु चाहिँ गाउँ जानुभएको थियो। अनि म चाहिँ बजारतिर भैलो आमापार्टीबाट भैलो खेल्ने थिएँ। त्यसपछि अब भातसात खानालाई अब बाबु आउला कि भनेर फोन गरेको, फोनै उठाउँदै उठाएन त्यो दिनमा। अनि भोलिपल्ट फोन हान्दाखेरि चाहिँ मोबाइल अब ब्याट्री सिद्धिया हो कि आफैले स्विच अफ गरेर त्यो थाहा भएन। अनि साथीलाई कन्ट्याक्ट गरेँ, बाबु यताउता छ छैन, आछा छैन बाबु, सधैँ तिमीहरूतिर बस्ने मम्मी म त यसरी जान्छु भोलि त आउँछ है भन्ने कुरा गर्थेँ सधैँ। त्यो दिनमा चाहिँ मलाई थाहै भएन कि सर।
थाहै भएन। हजुरको श्रीमानको नाम के हो?
हजुर। दुर्गाबहादुर थापा।
दुर्गाबहादुर थापा। छोरा पहिला पनि त्यस्तै हिँड्ने केही थियो र?
हजुर। अँ, त्यस्तो थिएन सर।
केही भन्न चाहनुहुन्छ कतै भएको भए?
हजुर। अब कसै कसैले सर, कसै कसैले चाहिँ अब धेरै पनि भएन, 5-6 महिना भयो। कोही चाहिँ बजारमा स्कुटीमा साथीसँग देख्छन् रे, कोही चाहिँ गाउँमा जाँदाखेरि स्कुटीमै देख्छ अरे, कोही चाहिँ मोसो पनि देखेछन् रे सर। 5-6 महिना भयो। तर मैले पनि कति अब साथीहरूसँग छ कि भने फेरि सम्पर्क गरेँ, तर कतै पनि देखिनँ सर।
केही भन्नुहुन्छ छोरा यदि कतै भएको भए?
हजुर। अब बाबु कता छ तिमी, कुन अवस्थामा छ, के के खाछौ, कुन अवस्थामा छ, कता छ, अब तिमी कसरी सम्पर्कमा आऊ, घरमा आऊ बाबु, अब के लिन मन लाग्छ, के सिक्न मन लाग्छ, कुन ठाउँ जानु मन लाग्छ, तिम्रो सबै इच्छा पुरा गर्न चाहन्छु भन्छु सर।
के नाम रे?
अनुज थापा।
अनुज थापा सम्पर्कविहीन भएको यतिका समय भयो। अनुज कसरी कहाँ गए केही अत्तोपत्तो छैन। 18-19 वर्षीय आफ्नो छोरा सम्पर्कविहीन भएको पीडा बोकेर अहिले दिदी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। अनुजलाई मेरो आग्रह, भाइ तिमी कतै छौ, साथीहरूसित छौ अथवा आफ्नै तरिकाले बसिरहेका छौ भने पनि एकचोटि परिवारको सम्पर्कमा आउनु। यसरी सम्पर्कविहीन भएर नबस्न आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गर्न आग्रह गर्छु। हामी सबैलाई आग्रह गर्छौँ बारम्बार, यसरी अल्पत्र कोही नभइदिनुहोस्, यसरी नहराउनुहोस्, चित्त नबुझे बसेर छलफल गरेर मिलाउनुहोस्, तर परिवार सम्पर्क हुने बिन हुने काम चाहिँ कसरी नगर्नु होला भनेर भनिरहेको छु। पछिल्लो समय 14-15 वर्षका, 18, 19, 20 वर्षका भर्खरका भाइ बहिनीहरू हराएका घटनाहरू धेरै हाम्रो अफिसमा आएका छन्। त्यस कारण यी भाइलाई हजुरहरूले कहीँ कतै कसरी कुनै अवस्थामा भेटेदेखि खबर गर्न आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।